हेलो, नमस्ते, welcome to my YouTube channel Parvati ब्लगमा हजुरहरूलाई स्वागत छ। म आज यसो मङ्गलबारको दिन एउटा के भन्छ अनाथ बालबच्चाहरूको वार्षिक उत्सवमा बालबच्चाहरूको त्यो मेसनरीमा चाहिँ अतिथिको रूपमा बोलाएको हुनाले चाहिँ म त्यहाँ जाँदैछु। सानो सहयोग लिएर, जाडो मौसम छ, अनाथ बालबच्चाहरूलाई चाहिँ टोपी मोजाहरू लिएर चाहिँ जाँदैछु। जति सक्यो आफ्नो क्यापेसिटीले भ्याएअनुसार गएर चाहिँ यसो तातो न्यानो कपडा दिउँ भनेर अतिथि प्लस दुई चारवटा जोर।
त्यही दुई चार जोर कपडाहरू, न्यानो कपडा, मोजाहरू चाहिँ दिएर बच्चा बच्चीहरूलाई अलिकति आफ्नो तर्फबाट खाली हात के जानु भनेर अतिथिको रूपमा बोलाएको ठाउँमा चाहिँ खाली हात नगई दुई चार जोर मोजा, टोपीहरू अनि थोरै नास्ताहरू लगेर गएको थियौँ। यो चाहिँ उहाँको त्यो मिसनरीको सरहरू जुन कार्यक्रममा बोलाउनु भएको थियो त्यहाँ हो। त्यहाँको बालबच्चाहरू यति धेरै, यति सानो सानो नानी बाबुहरू हुनुहुन्छ त्यहाँ। यो फोटोहरू क्लिक गर्यो, त्यसपछि सामानहरू यसरी फोटोहरू भिडियो, अहिलेको जमानामा त फेरि भिडियो खिच्ने, फोटोहरू खिच्ने धेरै नै चलनहरू छ। अनि त्यही भएर मैले पनि आफ्नो युट्युब च्यानलमा राख्नुहुन्छ सम्झना स्वरूप भनेर केही फोटो, केही भिडियोहरू कैद गरेर आज मैले आफ्नो फेसबुक, सरी, युट्युब च्यानलमा चाहिँ यसरी भिडियो राख्दैछु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो चाहिँ फुल वाच गरिदिनु हुन अनुरोध पनि गर्दछु। कुनै पनि भिडियो हेर्नुहुन्छ भने फुल वाच गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् न, कति ज्ञानी ज्ञानी बच्चाहरू, कति सानो सानो बच्चाहरू मोजा टोपी पाउँदा कति खुसी भएको। लिनेलाई खुसी भन्दा पनि मलाई दिने मान्छेलाई चाहिँ एकदमै खुसी भइरहेको थियो। मेरो ह्याबिट चाहिँ कस्तो छ भने मलाई लिनुभन्दा चाहिँ दिनु पाए हुन्थ्यो जस्तो एकदमै मनमा लागि नै रहन्छ। अब पनि फेरि जाडो महिना आउँदैछ। मेरो आज जन्म दिने बाबा त नभनौँ, कर्म दिने बाबाले संसार छोडेको पनि आज 2 दिन भएको छ। मेरो बाबाको सम्झनामा चाहिँ म पनि फेरि यो ठाउँमा जानेछु नेक्स्ट भिडियोमा।
ए साथी सुन, घाम तारा जुन, सबभन्दा ठुलो गुण। मेरो लागि त घाम जुन तारा, भगवानै आमा हुन्। कालो बादलले संसारै छेक्यो, अँध्यारो छायो यहाँ। धुवालो फ्याली दियालो बाली, आइसिन्छ मेरी आमा।
म फेरि पनि यो साल यो बाबु नानीहरू मेरो वेटमा छन्, यस्तो नानी बाबुहरू, अनि सँगसँगै यही नानी बाबुहरू पनि मेरो पर्खाइमा छन्। यो जाडोमा म अवश्य पनि फेरि ज्याकेटहरू लिएर जानेछु, पक्कै पनि आउनेछु यो ठाउँमा। यो ठाउँमा गएर मैले दिएँ भने चाहिँ मेरो मनलाई, मेरो आत्मालाई एकदमै शान्ति मिल्नेछ। उहाँहरूलाई शान्ति त मिल्छ नै, केही सहयोग, सानो सहयोग त हुन्छ नै। फेरि पनि यो जाडोमा त्यहाँ गएर सहयोग गर्न पाऊँ। हस् त, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, हरेक समय खुसी रहनुहोला।